सबैजनालाई नमस्ते। उहाँ ड्राइभर हुनुहुन्छ, ड्राइभर साहब लकी हुनुहुन्छ। उहाँ तिनवटा सांसद बोकेर हिँडिरहनु भयो अहिले।
आज चाहिँ नहाल ल, चुनाव पछि हाल ल।
होइन, तिनवटा सांसद, उहाँ दुईजना हुनुहुन्छ सांसद।
ल ल ल ल ल।
परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ केशव टन्डन, म स्वतन्त्र सांसद है।
ल,
मेरो नाम विष्णु बस्याल, म पनि स्वतन्त्र उम्मेदवार भन्नु पर्यो।
म उषा भट्टराई, म पनि स्वतन्त्र उम्मेदवार।
अब यसो मतलब विष्णुजी
यहाँ गाडी रोकिदिनु सरलाई, गाडी सरको।
ल ल ल
के अरे, यसो मतलब के अरे विष्णुजीको चाहिँ सभापति खुसी हो। विष्णु सर गाह्रो भयो नि तपाईँ बोल्न।
हजुर, उम्मेदवार भने नि मैले।
ल
त्यसपछि
ल आउनुहोस् है 9 बजीतिर।
ल ल म आएँ।
हजुर सर नमस्कार।
के भन्ने
भोक लाग्छ, बिहानदेखिको कुदेको कुदै भोक लाग्छ।
ए IT sir के चिज भन्नुभयो? रेस्ट गर्ने हो
हामी ठ्याक्क बुटोल आइपुग्यौँ। बुटोलको तिन कुने चोक, बुटोलको तिन कुने चोक।
तपाईँको त्यो सुलभ सरले चाहिँ रेस्ट गर्ने 502 त्यहाँ चाबी छोडेर माथि छ दिनु त।
चुनाव बेसरी लागेको छ हामीलाई।
त्यो त्यसमा चाहिँ भिडभाड जाने।
सांसद मान्छेलाई भोकै भोकै हिँडाल्ने उहाँ हुनुहुन्छ। भोकै भोकै हिँडाल्नु भयो। बिहान 9:30 बजे खाना खाएको, त्यसपछि खाएको छैन,
ग्रहण हो,
देश बचाउने चिन्ताले।
ग्रहण लाग्ने हो रे आज। ए निर्वाचनमा खट्यौ?
भोकले ट्वाट भएछु गाइज, भोक लाग्यो।
ए ऊ रमा चाहिँ निर्वाचनमा, तिमी होइन?
सांसद हुन गाह्रो रहेछ,
ए ए ए ल ल ठिक छ।
खानु पनि नपाउने, दिनभरि कुद्या कुदै कुद्या कुदै, कहिले निर्वाचन आयो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ।
ए ल, घन्टीलाई घाटा लाग्यो नि त।
ल है गाइज, बाई बाई।
त्यही त।
अहिले विष्णु पौडेल, म सुलभ खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट,
अँ ठिकै ठिकै छौँ, भेटघाट चाहिँ यसो। होइन, अन्टीसित पनि उयो साँझ जाँदा अब कहिलेकाहीँ खाऊ है, खाएर गर भन्दा म जाँदा नियाइसकेको हुन्थ्यो।
चुन्नु पौडेल, सबैको टक्करमा उठेछ नि मनी गाइज।
बिहान उठ्यो त्यहाँ निस्किहाल्यो, यसो गाछ टिप्न पुग्यो घर।
भगवान्ले यो पनि चारामा लेखेर पठाइदिनु भएको रहेछ कि सांसद हुने, चुनाव लड्ने।
अहिले पनि भैरवातिर गएको थियौँ, भैरवाबाट फर्केर भर्खर बुटोल पुग्दैछु। त्यहाँ त्यो अब यहाँ त कथा कहानी लामो छ नि त, मेरो पनि त्यो उम्मेदवारी छ, त्यसको उसले गाडी साडी पाइने रहेछ र त्यही सुविधालाई भनेर गरेको थियो।
गाइज भोक लाग्यो, नास्ता खान जान्छु। अब घर जाने भनेको त रातिको 10-11 बज्ला।
मेरो यही दुईमै स्वतन्त्र उम्मेदवार।